नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। ऊर्जाको ठुलो सङ्कट नेपालमा परेको छ। त्यो ऊर्जाको सङ्कट टार्नको लागि भनेर हरेक सरकार जब परिवर्तन हुन्छन् त्यसपछि नयाँ नयाँ घोषणाहरू हुने गर्दछन्, तर ती घोषणाहरू कहिले भाषणमा र कहिले कागजमा मात्रै सीमित हुने गर्दछन्। नेपालमा भएका ऊर्जा सङ्कट टार्नको लागि भएका घोषणाहरू यसो हेर्ने हो भनेदेखि निकै उत्साहजनक खालका छन्। ती घोषणाहरू कार्यान्वयनको अलिकति अंश मात्रै हुन्थ्यो भनेदेखि हामी अँध्यारोबाट उज्यालोतर्फको यात्रामा तुरुन्तै फर्किहाल्ने थियौँ। उज्यालो दिन हाम्रा सुरु भइहाल्ने थिए र ती उज्यालोतर्फको यात्रामा अगाडि बढ्ने बित्तिकै हाम्रा विचारहरू, हाम्रा मतहरू फरक खालका भइ नै हाल्ने थिए। तर अँध्यारो कुनाबाट गरिएका त्यस्ता घोषणाहरू अँध्यारोमै सीमित भएका छन् र त्यहीँ रुमलिएका छन्, कतै कुनातिर, कतै माकुराले लगाएको जालोभित्रै यतै अल्मलिरहेको छ। सरकार पछि भएका घोषणाहरू अझै पनि उस्तै छन्। ती घोषणाहरू बडा रोमाञ्चक खालका छन्, सनसनी मचाउने खालका छन् र ती घोषणाहरू केवल घोषणामै सीमित भएका छन्। तिनले अहिलेसम्म पनि उज्यालो दिन सकेका छैनन्। कुनै सरकारले भन्यो 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर, कुनै सरकारले भन्यो 20 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गर्दछौँ भनेर, अनि कुनै सरकारले भन्यो 2 वर्षमा लोड सेडिङ अन्त्य हुन्छ भनेर। जुन बखत हप्तामा 71 घन्टासम्म लोड सेडिङको मारमा हामी पर्नु परिरहेको छ र अँध्यारोमा नै हामी बस्नको लागि अभ्यस्त हुनु परेको छ, त्यस्तो बेलामा हाम्रा प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि 2 वर्षमा लोड सेडिङ अन्त्य हुन्छ र 1 वर्षमा 200 मेगावाट सोलर पावर मात्र हामी उत्पादन गर्दछौँ भनेर। भाषण नै शून्य हो भनेदेखि, नारा नै शून्य हो भनेदेखि, उद्गार नै शून्य हो भनेदेखि योभन्दा रोमाञ्चक र योभन्दा उत्साहवर्धक अरू कुनै पनि घोषणा हुन सक्दैन। तर यस्ता घोषणा, फरमान, आदेश, तामेलहरूले केही नहुने रहेछ। यसले हामीलाई अँध्यारोमै बस्नको लागि बाध्य नै पार्ने रहेछ। के त्यसो भएदेखि यस्ता घोषणाहरूको के भर नपरौँ? के यस्ता घोषणाहरू हाम्रा सरकार प्रमुखहरूले अब घोषणै नगरून् वा यस्तो लक्ष्य नै नलिउन् वा अरू फरक ढङ्गबाट उनीहरू अघि बढुन्? गर्नुपर्ने के भइरहेको छ कि आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः दोहोऱ्याएर भनेका छन् कि हामीले लोड सेडिङ अन्त्य गर्ने भनेर घोषणा गरेको केवल मनोरञ्जनको लागि होइन, उत्तेजनामा आएर भावनामा बगेर पनि होइन, यो वास्तवमै सम्भव छ भनेर उनले फेरि पनि दोहोऱ्याएर भनेका छन् र त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
104 वर्षमा 83,000 मेगावाट क्षमता भएका ठाउँमा हाइनेम सकिएन भने पनि रणतरी गर्न सकिन्थ्यो होला नि, त्यो पनि भएन। यी सबै कुराहरूप्रति हामी आफैले अरू कसैलाई दोष लाउने भन्दा पनि आफै लज्जित हुनुपर्ने अवस्था छ। यस्तो पनि हुन्छ। हामी धेरै अगाडि थियौँ, धेरै पछाडि भयौँ। सुरु गर्दा अगाडि थियौँ, अरू सबै अगाडि बढे, हामी पछाडि भयौँ। अहिले यस अवस्थालाई ध्यानमा राखेर नै मैले एक वर्षभित्र लोड सेडिङ समाप्त पार्ने यो उद्देश्य मनसाय जस्तो कुरा होइन, यो अठोट प्रस्तुत गरेको अठोट। एक वर्षभित्र लोड सेडिङ हामी समाप्त पार्छौँ नै। धेरै मान्छेलाई यस सम्बन्धी यो कुरा विश्वासिलो लाग्दैन। 104 वर्षमा 700 मेगावाट निकाल्नेले 1500 मेगावाट न्यूनतम खपतको कुरा छ, फेरि ड्राई सिजन आउँछ, त्यो ड्राई सिजनसम्ममा पनि हामीले लोड सेडिङ समाप्त पार्छौँ भनेपछि यो त असाधारण कुरा भयो। हाम्रो जुन शैली छ अहिलेसम्म काम नगरे बापत नकारात्मक मूल्याङ्कन वा कारवाही वा दण्ड हुँदैन। काम नगरे बापत दण्ड नभएपछि त एउटा मान्छेले 1 वर्ष 2 वर्ष फाइल अघि पनि सभापतिजीले भन्नु फाइल चेपेर राखिदिन्छ, निकालेर गऱ्यो भने एकैछिनमा भन्ने कुरा छ, तर उसले फाइल चेपेर राखिदिएपछि त्यसकारण अब किन काम कहाँबाट उपयुक्त ढङ्गले अगाडि बढेन त्यसको हिसाब किताब हुनुपर्छ र हुन्छ। उपयुक्त ढङ्गले अगाडि बढ्नुपर्ने काम पनि बढेन भने त्यसको पनि हिसाब किताब गर्नै पर्ने हुन्छ। एउटा तरिका छ। अब हामीलाई चाहिँ नि यसले दुःख दिन्छ, उसले दुःख दिन्छ, यसले मिलेन उसले मिलेन भन्ने। एउटा जस्तो हामीले विद्युत प्राधिकरण भनेको छ। प्राधिकरण भनेको के? सुझाव सङ्कलन तथा सम्प्रेषण समिति हो। प्राधिकरण भने सुझाव सङ्कलन गर्ने, सुझाव सम्प्रेषण गर्ने सुझावदाता संस्था हो। र प्राधिकरण भनेको त अङ्ग्रेजीमा अथोरिटी भन्छ है। अथोरिटी भनेको के भने त्योसँग अथोरिटी बनाउने, अथोरिटी लेस, त्यसरी बनाउने। अथोरिटी बनाएपछि अथोरिटी सहितको हुनुपर्छ। कुनै चिजको कसैलाई जिम्मा दिइन्छ भने त्यो त्यसले गर्न पाउनुपर्छ। अनि एक ठाउँमा एउटा अल्झिन्छ, अर्को ठाउँमा अर्को अल्झिन्छ, अर्को ठाउँमा अर्को अल्झिन्छ। यो खालका अल्झाउने र अल्झिने कुराहरू अब समाप्त गर्नुपर्छ। म समितिलाई आग्रह गर्न चाहन्छु, कुनै पनि अल्झो पर्ने खालका कामहरू वा अल्झाउने खालका कामहरू तिनीहरूलाई समाप्त।
लोडसेडिङको चर्को मारमा हामी परिरहँदाखेरि र अँध्यारोमै बस्नको लागि अभ्यस्त भइरहँदाखेरि ऊर्जा सङ्कट टार्नको लागि र ऊर्जा सङ्कट टार्ने प्रतिबद्धता जब सरकार प्रमुखले नै जाहेर गर्दछन् भने त्यसलाई पत्याउने कि नपत्याउने त्यो विषय पत्याउनै पर्ने हुन्छ। कम्तीमा प्रधानमन्त्रीको बोलीको इज्जत मानको लागि भए पनि पत्याइदिनु पर्ने हुन्छ। तर त्यसलाई यथार्थको कसीमा जाँच्ने कि नजाँच्ने, जाँच्दाखेरि त्यसलाई सम्भव छ भनेर हेर्ने कि नहेर्ने, त्यो हेर्दाखेरि प्रधानमन्त्रीको यो बोली पुरा हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ? मानिसले एकछिन आफ्नो मनलाई आफैले पनि प्रश्न गर्ने गर्दछन्। यस्तो प्रश्न गरिरहँदाखेरि प्रधानमन्त्रीको बोली र प्रधानमन्त्रीको मनले के भन्दछ उहाँले जान्ने कुरा हो। तर प्रधानमन्त्रीकै मातहतमा रहेका ऊर्जा मन्त्रीको भनाइ थोरै फरक खालको छ। हामीले मेहनत गर्ने हो भनेदेखि सम्भव नहुने भन्ने कुरा चाहिँ छैन, तर अहिले नै हामी ऊर्जा सङ्कट टार्न सक्दछौँ र हाम्रो माग पुरा हुन सक्दछ भन्ने कुरा चाहिँ यो यति व्यावहारिक कुरा होइन। ऊर्जा मन्त्री स्वयं यस्तो खालको कुरा गरिरहेका छन्।
राम्रा राम्रा मिठा मिठा र एकदम योजनाबद्ध चाहिँ प्रतिबद्धता त आउँछन्, आइरहेका छन्, तर हाम्रो परिणाम किन आउँदैन, निष्कर्ष किन आउँदैन, खोजीको विषय यहाँ आउनु पर्यो भन्ने लाग्छ मलाई। किन भइरहेछन्? मैले पनि यसभन्दा पहिले अलिकति प्रतिबद्धता जस्तो गरेको थिएँ, म अहिले अरूतिर फर्किन चाहन्न। केही समय प्रतिबद्धता जाहेर गर्ने
प्रतिबद्धता जस्तो होइन कि प्रतिबद्धतै हो।
हो, प्रतिबद्धता केही समय प्रतिबद्धता जाहेर गर्ने, पछिबाट चाहिँ त्यो नसकिसकेपछि लास्टमा गएर यो कारणले सकिएन, ऊ कारणले सकिएन, यसो भएन उसो भएन भन्न अरूलाई दोष लाउने, यो परम्पराबाट हामी मुक्त हुनु पर्यो। म अहिले चाहिँ के छ, कसैलाई पनि दोष लाग्ने यहाँ, यो कसैतिर पनि मैले आलोचना गर्न चाहन्न कि म आफूतिर नै फर्किरहेको छु। हामीले किन सकिरहेको छौँ, मैले किन सकिरहेको छु, पहिले मैले सक्नु पर्यो। अरूलाई चाहिँ आलोचित गर्ने, अरूतिर फर्काइदिने भन्दा यो कारण चाहिँ त्यो बहानाबाजी मात्रै कुरा हो, नसकिएको कुरा हो। यदि मैले सकिनँ भने मैले नसकिएको कुरा हो, मैले त्यसको जिम्मेवारी लिनुपर्छ जस्तो लागेको छ, त्यो जिम्मेवारी बोध गर्नु परिरहेको छ। त्यस कारणले मलाई के लागिरहेको छ भनेदेखि अहिले हामीले कहाँबाट स्टेप सुरु गर्ने, जस्तो स्टेपको कुराहरू छ भने अब यताउति के के बहाना छन्, के के चाहिँ समस्या छन्, यता छ उता छ, यो अन्तर्विरोध छ, यस्तो छ, यो कुरा आफ्नो ठाउँ होला। तर स्टेप कहाँबाट लिने भन्दाखेरि मैले दुईटा विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ हामीले सुझाव, यहाँले पनि सुझाव दिनु होला। एउटा विषय भनेको तत्कालीन भइरहेका हाम्रा सञ्चालन भइरहेका आयोजनाहरूलाई कसरी प्रभावकारी बनाउने, के के कारणले ती चाहिँ प्रभावकारी हुन सकिरहेका छन्, तीव्रता दिन सकिरहेका छैनन्, के के कारणले रोकिएका छन्, के कमी कमजोरी भएको छ, नीतिगत कमी कमजोरी के हो, प्राविधिक कमी कमजोरी के हो, अब फ्युलको समस्या के हो, र अब अन्य चाहिँ वनदेखि लिएर अन्तर मन्त्रालयको समस्या के हो, र भूकम्पको समस्या के हो, नाकाबन्दीको समस्या, यी सबै चिजलाई मध्यनजर गर्दै त्यो त हामीले जान्नु पऱ्यो नि, सबैले जान्ने कुरा भएन नि, त्यो त जिम्मेवारी त चाहिँ सम्बन्धित निकायले लिन पर्यो। त्यो र त्यसको चाहिँ के छ भनेदेखि जति पनि सकिन लागेका एक वर्षभित्रमा आयोजनाहरू छन् तिनी के कारणले एक वर्षभित्रमा सकिन लागेका आयोजनालाई तीव्र रूपमा एक वर्षमा सकिने हाम्रो मास्टर प्लान के हो, के के समस्या हो, त्यसलाई अब केही चिजको पनि रोकावट हुनु भएन। मैले पार्ट पार्ट गरेर भन्न चाहेको छुइनँ। हामीले त्यसको आइडेन्टिफाई गरिरहेका छौँ। ती आयोजना पनि आइडेन्टिफाई भएर छन्, यहाँले पनि सुझाव दिनुभयो। यसमा आइडेन्टिफाई हुने कुराको समस्या छैन, त्यसलाई स्पिड अप गर्ने कुरामा अथवा निर्णायक रूप दिनको लागि के समस्या छ त्यसको लागि हामीले भूमिका खेल्न पर्छ। हामी त्यसको लागि सोचिरहेका छौँ। जस्तो कि अहिले हामीलाई तत्कालीन परेको समस्या भनेको फ्युलको समस्या। व्यवसायीहरूले या सरकारले अथवा कुनै निकायले आयोजना सञ्चालन गर्छन्, फ्युलको समस्या आएर गयो, के के समस्या छन् त्यो कुरा के छ भने व्यवसायीले जुन निकायले त्यहाँ चाहिँ अगाडि बढ्न सकिरहेको छैन त्यो मन्त्रालयले अथवा त्यो निकायले या सरकारबाट त्यो उपलब्ध गर्न सक्नु पर्यो। त्यो उपलब्ध गराएर पनि हुन सकेन। समस्या हामीले मन्त्रालयले गाँठ पुगाउन सकेनौँ भने हाम्रो जिम्मेवारी हो, गाँठ पुगाएर भएन भने त त्यो निकायको जिम्मेवारी हुन्छ। यो कुरालाई हामीले आइडेन्टिफाई गरिरहेका छौँ।
100 वर्षमा हामीले जम्मा जम्मी उत्पादन गरेको विद्युत 780 मेगावाट छ। अहिलेसम्मको हाम्रो उपलब्धि यति मात्रै छ। यति कछुवा गतिमा हामी अघि बढिरहेका छौँ कि यो कछुवा गतिमा यही रफ्तारमा अघि बढ्ने हो भनेदेखि हामी लोड सेडिङबाट मुक्त हुनको लागि, अँध्यारोबाट उज्यालोतर्फको हाम्रो यात्रा गन्तव्यमा पुग्नको लागि कैयौँ वर्ष लाग्न सक्दछ। अहिलेकै हिसाब गर्ने हो भनेदेखि यही हिउँदमा 1300 मेगावाट विद्युतको आवश्यकता छ हामीलाई र अहिलेसम्म आपूर्ति जम्मा 780 मेगावाटको मात्र भइरहेको छ। हप्तामै हामी 71 घन्टा लोड सेडिङ अहिले पनि हामी खेपिरहेका छौँ र यो यस्तो चुनिदो ऊर्जा सङ्कट टार्नको लागि अब केही भाषणहरू र केही थान वक्तव्यहरूले मात्रै यहाँनिर सघाउ पुग्ने छैन। मानिसहरू यो ऊर्जा सङ्कट यो ढङ्गले बेहोरिरहेका छन् कि इन्धन नहुँदाखेरि कम्तीमा बिजुली बालेर र बिजुलीको प्रयोग गरेर खान त पाइयो सरकार भन्दैछन्, तर त्यो गर्दाखेरि पनि ट्रान्सफर्मर जलेका खबरहरू आइरहेका छन् र त्यही बहानामा सरकारले अर्को लोड सेडिङ पनि थपिरहेको छ। अर्थात् ऊर्जा दिन सकिरहेको छैन सरकारले। यस्तो विकराल अवस्था छ, माग र आपूर्तिको सन्तुलन हुन सकिरहेको छैन। यही सन्तुलन हुन नसक्दाखेरि नै अहिले हामी सङ्कटमा परिरहेका छौँ। यो सङ्कटबाट मुक्त हुने कसरी, यो सङ्कट टार्ने कसरी, आम जनताको जुन चाहना छ, जुन माग छ पुरा गर्ने कसरी? उसै पनि दक्षिण एसियामा नेपाल त्यस्तो मुलुक रहेछ दर्शकवृन्द, जसले अहिले पनि औसत रूपमा कम मात्रै प्रति व्यक्ति खपत अलिकति निकै कम मात्रै खपत गरिरहेको छ। जम्मा जम्मी 119 युनिट मात्रै हरेक व्यक्तिले यहाँ विद्युत खपत गरिरहेको छ। दक्षिण एसियाको सबैभन्दा कम खपत गर्ने हामी नेपालीहरू नै रहेछौँ। योभन्दा माथिल्लो स्तरको युनिट खर्च गर्दा रहेछन् अन्य मुलुकका बासिन्दाहरूले। तैपनि हामी अँध्यारैमै छौँ, तैपनि हामी यस्ता भाषणहरू सुन्नको लागि बाध्य छौँ। के त यो ऊर्जा सङ्कट सधैँ रहि नै रहन्छ? यो ऊर्जा सङ्कटबाटै हामी यसै गरी गुज्रिरहनु पर्ने, घस्रिरहनु पर्ने हो त? के छ त अर्को योजना नेपाल विद्युत प्राधिकरणको? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
माग र आपूर्ति बीचको असन्तुलन कायम नै छ। सुखायाम बढ्दै जाँदा यो असन्तुलन झन् बढ्ने कुरा स्वयंसिद्ध छ। त्यसकारण अब लोड सेडिङको समयावधि पनि केही हेरफेर हुन सक्छ। हेरफेरको अर्थ घट्ने भन्ने त रहेन, केही थप होला, तर त्यस्तो फेरि काली लाग्दो ढङ्गले बढ्ने अवस्था पनि केही रहेन। अब अहिले बिहान बेलुका खाना पकाउने समयलाई मध्यनजर राखेरै हामी लोड सेडिङ तालिका सार्वजनिक गरेका छौँ। अवधि अलिकति कम होला, तर बिहान बेलुका खाना पकाउनेलाई पुग्ने ढङ्गले त विद्युत आपूर्ति गरेका छौँ। तथापि अहिलेको जुन अत्यधिक मागका कारण हाम्रो प्रणालीमा केही समस्याहरू बेला बेलामा आइराख्ने हुँदाखेरि ग्राहकवर्गहरूमा केही असुविधा भएको छ। तर अब यो धेरै हदसम्म यो सिस्टम चाहिँ स्थायित्व बनाउने, स्टेबिलिटी बनाउने काम चाहिँ अब हामी गरिराखेका छौँ। र अब ग्राहकवर्गबाट यसरी बत्ती गइराख्ने, ट्रान्सफर्मर जल्ने समस्या सम्बन्धी गुनासो चाहिँ अब कमै आउन थालेका छन्।
जस्तो ट्रान्सफर्मर जल्ने भन्नुभयो, कति ट्रान्सफर्मरहरू जले भन्ने कुरा पनि आएको थियो, कसरी त्यो जल्ने कारण चाहिँ के रहेछ?
जले अब यो अहिले इन्धन सङ्कटका कारण सबैको विकल्प भनेको विद्युतीय ऊर्जा नै रह्यो र बेसिकली सबै ग्राहक महानुभावहरूले सबै घरमा खाना पकाएर खानाका निम्ति पनि बिहान बेलुकाको समयमा विद्युतीय ऊर्जा नै प्रयोग गर्नुपर्ने र एउटै समय भएको र सबैले विद्युतीय उपकरणहरू एकैपटक प्रयोग गरिदिँदाखेरि हाम्रो सिस्टममा अत्याधिक लोड बढ्न जाँदाखेरि तारहरू चाहिँ पग्लने, ट्रान्सफर्मरहरू चाहिँ बिग्रिने अथवा जल्ने समस्याहरू चाहिँ देखिएको हो।
अहिलेसम्म कति ट्रान्सफर्मरहरू त्यसरी पड्के, के रेकर्ड छ प्राधिकरणसँग?
अब गएको एक महिनाको रेकर्ड हेर्ने हो भने करिब 100को हाराहारीमा ट्रान्सफर्मरमा समस्या आयो। यद्यपि समस्या आउने बित्तिकै त्यो थन्किने भन्ने त होइन, हामीसँग आफ्नै वर्कसपहरू पनि छ, हामी त्यसलाई फेरि बनाएर मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन सक्छौँ।
ट्रान्सफर्मरको अवस्था कस्तो छ? स्टक चाहिँ हामीसँग पर्याप्त छ?
अहिले संयोगले ट्रान्सफर्मरको यो समस्या समाधान गर्नका निम्ति हामीसँग अभाव चाहिँ छैन, यसरी भन्नु पर्ला यसलाई।
विद्युतको अहिलेको अवस्था चाहिँ के हो सर? जस्तै आपूर्ति माग चाहिँ कति हो, आपूर्ति हामी कहाँ अहिले?
अब मागको सम्बन्धमा 1200।
ऊर्जा सङ्कट टार्नको लागि सरकारले अब एउटा दरिलो योजना ल्याउनु पर्नेछ। त्यो दरिलो योजना नेपाल विद्युत प्राधिकरणको भर परेर मात्र होइन, अर्को वैकल्पिक ऊर्जाको प्रयोग गरेर पनि सम्भव हुन सक्छ। विज्ञहरू भन्दछन् वैकल्पिक ऊर्जाको प्रयोगबाट केही प्रतिशत मात्रै धान्न सक्दछ विद्युतको माग, अर्थात् ऊर्जाको माग। यो ऊर्जाको माग पूर्ण रूपमा पूरा गर्नको लागि अहिले चालु हालतमा रहेका र छिट्टै पूरा गर्न सकिने आयोजनाहरूलाई तीव्र रफ्तारमा लैजाने र त्यसलाई राष्ट्रिय योजनामा पार्नुको अर्को कुनै विकल्प रहेको छैन। ती कुराहरू पूरा गरिने र निर्बाध रूपमा आयोजनाहरू सञ्चालन गर्ने र सम्पन्न गर्ने यदि हो भनेदेखि थोरै मात्र पनि हामीले राहत पाउन सक्नेछौँ अबका केही वर्षहरूमा। अहिले पनि चान्चुन 21वटा त्यस्ता परियोजनाहरू छन् जुन मार्फत अघि बढ्न सकिन्छ, तर सरकारकै ढिला सुस्ती कमजोरीको कारणले ती योजनाहरू अलपत्र परेका छन्, सुस्त गतिमा, कछुवा गतिमा अघि बढिरहेका छन्। यस्तो कुराहरूको अध्ययन नभएको होइन, अध्ययन भएको छ र पनि ती विषयहरू अघि बढ्न सकेका छैनन्। आयोजनाहरू अल्पत्र छन्, परियोजनाहरू अल्पत्र छन्, कछुवा गतिमा नै अघि बढिरहेका छन्। अब ती अल्पत्र परेका कुराहरूलाई अघि नबढाइकन केवल यति हजार मेगावाट विद्युत उत्पादन गर्दछौँ, सौर्य ऊर्जा यति उत्पादन गर्दछौँ भनेर मात्रै के हाम्रो ऊर्जाको माग सम्बोधन हुन्छ, के पूरा हुन्छ? अब यो प्रश्न ज्वलन्त रूपमा उठ्न थालेको छ। अहिलेको ऊर्जा सङ्कटको जिम्मेवारी तत्कालै यही सरकारले बेहोरी हाल्नु पर्दैन, यसभन्दा अघिल्ला सरकारहरूले यसको जिम्मेवारी वहन गर्नुपर्नेछ। तर अहिलेको ऊर्जा सङ्कटको जिम्मेवारी अबका केही वर्षपछि यो सरकारले पनि लिनुपर्ने हुन्छ। त्यसकारणले दोष पन्छाएर होइन, समयमै जति बेला जुन बेला आफूले कदम चालिन्छ, कदम चालेपछि मात्रै अघि बढ्न सकिन्छ। कदम चाल्नको लागि नै सरकारका कुराहरू अघि बढ्नुपर्ने हुन्छ। संसदको, सरकारको र अन्य राजनीतिक दल, सामाजिक संस्था सबैको उत्तिकै भूमिका हुन्छ र त्यो भूमिका अहिले कति निर्वाह भइरहेको छ त वा एकले अर्कोलाई औँला देखाउने मात्रै काम भइरहेको छ त, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
यो जलविद्युतको क्षेत्रलाई अहिले दुईटा फरक फरक क्याटेगोरीमा राखेर हेर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ र हामीले त्यही नै कुरा अगाडि सारेका छौँ। एउटा चाहिँ यो क्षेत्रमा, यो क्षेत्रकै सुधार गर्ने सन्दर्भमा केही नयाँ ऐन नियमको व्यवस्था गर्ने, संरचनागत सुधारै गर्ने केही पहल कदमी केही समय अगाडिदेखि बढाइएको छ। यो हाम्रो लामो समयको अनुभवको निष्कर्ष पनि हो र त्यसमा बडो सुस्तता छ। हाम्रै समितिमा भएको छलफल हेऱ्यौँ भने सरकारले एक वर्ष डेढ वर्ष अगाडिबाट जे कुरा एक हप्तामा गर्छु, एक महिनामा गर्छु भनेर भनेको छ, 8, 9, 10 महिना पछाडि आउँदै गर्दा पनि उसको हालत उस्तै छ। उसले त्यही नै पुरानो कुराहरू दोहोऱ्याइरहेको छ। हामीले नयाँ बनेको सरकार, नयाँ आउनुभएको मन्त्रीजीलाई के कुरा भनिरहेका छौँ भने हामी त्यसमा सम्पूर्ण रूपमा मद्दत गर्छौँ, हाम्रो कामै त्यसमा मद्दत गर्ने हो। तर सरकारले नीतिगत सुधार जे गर्न चाहेको छ त्यसको कुरालाई तीव्र गतिका साथ अगाडि बढाऊ भन्ने एउटा पक्ष भयो। दोस्रो पक्ष भनेको चाहिँ तत्कालै गर्नुपर्ने काम। तत्कालै गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ अहिले करिब करिब 43वटा जलविद्युत आयोजनाहरू यस्तो अवस्थामा छन्, केही नेपाल विद्युत प्राधिकरणको र प्रायः धेरैजसो निजी क्षेत्रको। ती आयोजनाहरूमध्ये 21वटा जलविद्युत आयोजनाहरू यही आर्थिक वर्षमा सम्पन्न हुन सक्छ र 23वटा जलविद्युत आयोजनाहरू अर्को आर्थिक वर्षभित्रमा सम्पन्न भएर ग्रिडमा जोडिन सक्ने अवस्था छ। त्यसैले अहिले हामीले चाहिँ यतिखेर बाहिर बाहिर यो चाहिने नचाहिने कुराहरू गर्दै हिँड्नुभन्दा ती 21वटा आयोजना जो यो वर्ष सम्पन्न हुन सक्छ त्यसमा प्रत्येक आयोजना स्पेसिफिक कुन आयोजनामा के कुरामा मद्दत गर्यो भने यो वर्ष सम्पन्न हुन्छ। धेरैजसो आयोजनाको अवस्था हेऱ्यो भने सरकारका विभिन्न निकायहरूले समयमा कामहरू नगरिदिएको, आवश्यक समन्वय नगरिदिएको कारणले गर्दा अड्केर बसेको अवस्था छ, जसले गर्दा 6 महिनामा सकिनुपर्नेको 12 महिना पुग्छ, 12 महिना सकिनुपर्नेको 24 महिना पुग्छ। त्यो ठाउँमा जहाँ हस्तक्षेप गर्नुपर्ने हस्तक्षेप गरौँ, जहाँ सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने गरौँ। उदाहरणको लागि अहिले यत्रो ठुलो ऊर्जा सङ्कटकाल लगाउनेदेखि लिएर अर्थ मन्त्रालयले जारी गरेको श्वेतपत्रदेखि लिएर प्रधानमन्त्री उपप्रधानमन्त्रीजीको भाषणहरूमा हामीले सुन्यौँ भने सबतिर हामीहरू चाहिँ हामी सबै 1-2 महिनाभित्रमा नयाँ काम गर्छौँ भन्ने खालको उद्घोष सुनिन्छ। हामी त्यसलाई मद्दत गर्न चाहन्छौँ। तर हेर्नुहोस् त अहिले नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेका आयोजना, त्यसपछि गएर अरू निजी क्षेत्रले गरेका आयोजनाले सामान्य डिजेल माग्दाखेरि नपाएर त्यति एउटा डिजेलको व्यवस्था चाहिँ सरकारले गर्न नसक्दा, जुन डिजेल हामीसँग नभएको अवस्था होइन, हामीसँग छ होइन, तर हाम्रो प्राथमिकतामा त्यसलाई नपार्दै गर्दाखेरि हाम्रो आयोजनाहरूको कामहरू महिनौ ढिलो हुन गएको छ। नेपाल विद्युत प्राधिकरण सरकारसँग मागेको मागेको छ, अरू मागेर निजी क्षेत्रको आयोजना मागेको मागेको छ। हामी उसको लागि चाहिने यति सामान्य विषयको समन्वय चाहिँ नगरिदिने, जसले गर्दा हाम्रो आयोजना महिनौसम्म ढिला हुने, तर हामी अर्कोतिर चाहिँ हामी चमत्कार गर्छौँ भन्ने कुरा भन्न पनि नसक्ने। त्यही भएर अहिले हामीले यतिखेर गरिरहेको भनेको हाम्रो मुख्य काम भनेको हामी नेपाल सरकारले यो क्षेत्रमा गर्ने जुन सुधारका कुरालाई अगाडि बढाउन चाहेको छ, सेक्टरकै रिफर्ममा त्यहाँ केही ऐन नियम बनाउनु पर्नेछ, केही नयाँ नीतिहरू बनाउनु पर्नेछ। त्यसमा हामीले थुप्रै हाम्रा सिफारिसहरू छन्, त्यो हामी प्रतीक्षा गरिरहेका छौँ, त्यहाँ हामी मद्दत गर्छौँ। दोस्रो कुरा भनेको चाहिँ तत्कालको डेलिभरीको कुरा छ, जहाँ हामीले के के गर्न सकिन्छ भन्ने कुरा क्याटेगोरिकल्ली एउटा एउटा विषयमा प्रसारण लाइनमा यति धेरै ठुलो समस्या छ, आयोजना बन्छ तर समयमा अहिले एक वर्षभित्र प्रसारण लाइन बन्न सकेन भने हाम्रो आयोजना बन्ने आयोजना निकालेको विद्युतको पेनाल्टी तिर्नुपर्ने हाम्रो अवस्था हुन्छ। त्यो प्रसारण लाइन कतिखेर बनाउन सकिन्छ, समस्या के छ भने प्रत्येक कुराको बारेमा छलफल गरेर यसमा यो समस्या छ, सरकारले यो गरे भने हल निस्कन्छ भन्ने कुरा सरकारलाई बोलाएर ल्याएर भनेका छौँ, उहाँहरूलाई यो गर्न सकिन्छ भन्ने कुरा बाटो देखाएका छौँ। तर अब कार्यकारिणीले कार्यान्वयन गर्ने निकायले गर्दै गरेन भने चाहिँ यस्तोमा चाहिँ संसदले चाहेर पनि के गर्न सक्दैन, हाम्रो काम मद्दत गर्ने हो।
ऊर्जा सङ्कट टार्नको लागि भाषण, वक्तव्य र कागजमा सीमित वक्तव्यले मात्र अब काम गर्ने छैन। त्यसको लागि ठोस योजना हुनुपर्नेछ। ठोस योजना यस अर्थमा पनि अब हुनु परेको छ कि केवल ऊर्जा सङ्कट अब भाषणको विषय रहेन, वास्तवमै यसले आम मानिसको जीवनमा निकै ठुलो अप्ठ्यारो पारिदिएको छ। अहिलेको ऊर्जा सङ्कट हामी जुन बेहोरिरहेका छौँ, अबका दिनमा झन् माग बढ्दै जानेछ र उत्पादन कम हुन थाल्यो भनेदेखि हामी यसलाई धान्न सक्ने अवस्थामा पक्कै पनि हुने छैनौँ। त्यसकारणले सरकारी स्तरबाट सञ्चालित योजनाहरू र निजी स्तरबाट सञ्चालित योजनाहरूलाई तीव्र गतिमा सम्पन्न गर्नुपर्ने आजको आवश्यकता छ। अहिले जुन स्तरमा आयोजनाहरू सञ्चालन भएका छन् र पिपिए गर्नका लागि पनि ढिला सुस्ती भइरहेका छन् र योजनाहरू अघि बढाउनका लागि पनि ढिला सुस्ती भइरहेका छन्, यो काममा तीव्रता दिनुपर्नेछ। तीव्रता दिनको लागि पहिलो काम त सरकारकै हुनेछ, उसले सघाउ पुर्याउनु पर्नेछ त्यस्तो नीति बनाएर लगानीको लागि वातावरण आकर्षित गर्नुपर्नेछ, सुरक्षा त्यसपछि दिनुपर्नेछ, आयोजनाको सुरक्षा, लगानीको पनि सुरक्षा। सँगै वैकल्पिक ऊर्जाको क्षेत्रमा पनि सरकारले एउटा घर बनाऊ, सोलर पावर पनि जोड अनि मात्रै नक्सा पास गर्छु भनेर यस्तो खालको रङ्गीन नारा लगाएर अब चल्नेवाला छैन। यस्ता नाराहरू होइन, व्यवहारिक कुरा गरेर मात्रै सम्भव हुनेछ र सङ्कट टर्नेछ। त्यसतर्फ सरकार, संसद र यो ऊर्जा क्षेत्रमा काम गर्ने विज्ञहरू, लगानीकर्ताहरूको पनि उत्तिकै जोड दिनुपर्नेछ र सामूहिक प्रयासबाट मात्रै अँध्यारोबाट हामी उज्यालोतर्फ अघि बढ्न सक्नेछौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।